विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आज कलाकारितामा सफलता प्राप्त गर्नको लागि ज्योतिषीय आधारहरू के के छन् अथवा हामीले विवाह वैवाहिक सम्बन्धमा बाँधिँदै गर्दाखेरि पनि त्यस्तो खाले योगहरू निर्माण भएको कारणले गर्दा बारम्बार कला क्षेत्रमा लागेका व्यक्तिहरूको विवाह वैवाहिक सम्बन्ध अथवा रिलेसन बिग्रिनुको पछाडि कस्ता खाले योगहरू निर्माण भएका हुन्छन्, ग्रह योगहरू, र जुन योगको कारणले गर्दा हामीलाई त्यस्तो खाले अप्ठ्यारो परिस्थितिहरूमा पुर्याउन सक्ने छ, यसको बारेमा म जानकारी गराउन गइरहेको छु। कला क्षेत्र भन्ने बित्तिकै नाम पनि छ त्यहाँ, त्यस्तै गरी पैसा पनि छ र हाम्रो इज्जत सहित हामीलाई धन आर्जन गर्नको लागि महत्त्वपूर्ण एउटा क्षेत्र भनेको कला क्षेत्र हो। र मिडिया पोलिटिक्सलाई राम्रो गराउने ग्रह, व्यापार बिजनेसलाई राम्रो गराउने ग्रह, कला पनि एउटा कुनै खाले एउटा व्यापारिक र सामाजिक क्षेत्रलाई सम्बन्ध राखेर गर्न सक्ने एउटा महत्त्वपूर्ण एउटा कार्यक्षेत्र हो। र त्यो क्षेत्रमा संलग्न हुने व्यक्तिहरूको जति पनि भूमिकाहरू हुन्छ त्यो भूमिकाहरूको कारणले गर्दाखेरि पनि बारम्बार त्यस्ता खाले समस्याहरू उत्पन्न भइरहेका हुन्छन्। कला जगतमा सफलता प्राप्त गर्नको लागि कुन कुन त्यस्ता खाले ग्रह योगहरू निर्माण हुनुपर्दछ, यसको बारेमा म जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले शुक्र ग्रह। शुक्र ग्रह कला एवं सौन्दर्यको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रहको रूपमा हामीले हेरेका छौँ र शुक्रबाटै सबै कुराहरू थाहा हुन्छ। मान्छेको सौन्दर्य, त्यस्तै गरी छालासँग सम्बन्धित समस्याहरू छ कि छैन र मान्छेले अभिनय, नृत्य, त्यस्तै गरी गायन क्षेत्रमा कहाँसम्म सफलता प्राप्त गर्न सक्छन् भन्ने कुराहरू हाम्रो चिनामा यानि कि शुक्र ग्रह बलियो भएको अवस्थामा हामी जन्मिएका छौँ भने पक्कै पनि त्यस्ता खाले व्यक्तिहरूले कला क्षेत्रमा आफूले सोचेअनुसार अनि आफूले भनेअनुसार नै अगाडि बढ्न सक्नेछौँ। त्यस्तै गरी कला क्षेत्रको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिकामा रहनको लागि शनि ग्रह अहम भूमिका रहन्छ। शनि ग्रहले हाम्रो मन र मस्तिष्कमा आउने जति पनि विचारहरू छन् ती विचारहरूलाई सही तरिकाले सही समयमा ती विचारहरूलाई अगाडि सार्न सक्नेछ र महत्त्वपूर्ण योजनाहरूलाई पनि शनि ग्रहले ब्यालेन्समा राखेर अगाडि बढाउन सक्नेछ। र कला क्षेत्रमा सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण योग निर्माण हुनको लागि एउटा सम्बन्ध रहनेछ। जस्तो कि हरेक व्यक्तिसँग सही र सही सम्बन्ध यदि कायम हुन सकेन भने हाम्रो कलाकारिता क्षेत्र बिचैमा टुट्न सक्छ, बिचैमा विश्राम लिनुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा शनि ग्रह जसको कुण्डलीमा छैटौँ भावमा यानि कि अष्टम भावमा र द्वादश भावमा नरहेर कुनै पनि शुभ ग्रहको सम्बन्ध योग बनाएर बुद्धि भावमा अथवा धन सम्पत्तिको भावमा शनि ग्रहको प्रत्यक्ष निगरानी र शनिको प्रत्यक्ष उपस्थित भएको छ भने यस्ता खाले व्यक्तिहरूले सबैसँग राम्रो सम्बन्ध राखेर कला क्षेत्रमा अगाडि बढ्नको लागि थप मद्दत पुग्नको लागि ग्रहयोगले सहयोग गर्नेछ। त्यस्तै गरी कला क्षेत्रको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रहको रूपमा हामीले बुध ग्रह त्यस्तै गरी चन्द्रमा ग्रहलाई लिएका छौँ। बुध ग्रहले हाम्रो बुद्धि र ज्ञानलाई सही समयमा सही तरिकाले प्रस्तुत गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भने चन्द्रमा भनेको मनमा आउने जति पनि काल्पनिक जुन एउटा कुराहरू छन् ती कुराहरूलाई एउटा स्टोरीमा यानि कि एउटा कथामा लगेर त्यस्तो खाले अरू मान्छेलाई सुनाउनको लागि चन्द्रमाले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यदि हामी जन्मिएको अवस्थामा बुध ग्रह र चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरूको पनि भूमिका त्यति राम्रो छैन र कुनै पनि पाप ग्रहहरूसँग बसेको अवस्था छ र यस्ता खाले व्यक्तिहरू यदि कलाकारितामा लाग्न पुग्नुभयो भने पक्कै पनि त्यस्ता खाले व्यक्तिहरूको कलाकारितासँग सम्बन्ध राखेर लामो समयसम्म अगाडि बढ्न सक्दैनन् र बारम्बार सम्बन्धहरू बिग्रिने, सम्बन्धहरू टुट्ने र अरूले गरेको काममा प्रत्यक्ष रूपमा आफूलाई मन नपर्ने जस्ता सिम्टम्सहरू अगाडि बढ्न सक्छन्, जसको कारणले गर्दाखेरि पनि कलाकारितामा अप्ठ्यारो परिस्थितिहरू ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो चिनामा यानि कि हाम्रो चिना हेर्दाखेरि चिनामा कस्तो खाले योगहरू बनेको छ त्यो कुण्डली फलादेश गरिसकेपछि मात्र यस्ता खाले योगको बारेमा जानकारी गराउन सकिनेछ। त्यस्तै गरी बुध तथा शुक्र ग्रहको यदि हाम्रो कुनै पनि लग्नेश अथवा पञ्चमेश र सप्तमेश यानि कि लग्न भनेको हाम्रो शिर भयो, मान्छेले देख्दाखेरि मान्छे कतिको सौन्दर्य छ, कतिको प्रभाव पार्न सक्छ भन्ने कुराहरू लग्नबाट थाहा हुनेछ। त्यसै गरी धनस्थान यानि कि बुद्धिको भावलाई हामीले कस्तो खाले बोलीको माध्यमबाट यदि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको सही तरिकाको र राम्रो खाले बोलीलाई एउटा मिलाएर लान सक्ने बोली भएन भने पनि कलाकारिता क्षेत्रहरू सही तरिकाले अगाडि बढ्न सक्दैनन् र कुनै पनि क्षेत्रमा सफलता।
प्राप्त गर्नको लागि बुद्धि, ज्ञान र विवेकको त्यति नै प्रयोग हुनुपर्नेछ। त्यस कारणले गर्दा पञ्चम भावमा रहने जुन ग्रहको युक्ति छ, ती ग्रहको युक्ति कस्तो खाले ग्रहसँग बनेको छ र मेन अर्को कुरा भनेको भाग्य, जबकि हाम्रो भाग्यलाई सही तरिकाले अगाडि बढाउन सक्ने ग्रह योग बनेको छैन, भाग्य कमजोर छ, त्यस्ता खाले चन्द्रमा दाहिने भएका छैनन् भने पनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि केही अप्ठ्यारा परिस्थितिहरू निम्त्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि पनि ग्रह योगलाई हेरेर ग्रह योगको माध्यमबाट हामीले सही समयमा त्यस्तो खाले योग छ कि छैन र योग छैन भने हामी त्यस्तो खाले क्षेत्रमा लाग्यो भने सफलता प्राप्त गर्नको लागि गाह्रो हुनेछ। एकपटक मात्रै सफलता प्राप्त गरिसकेपछि पुनः त्यही क्षेत्रमा आउनको लागि हामीलाई त्यस्तो खाले समस्याहरूले ग्रहले त्यस्तो खाले भूमिका निभाएको छ कि छैन भन्ने कुराहरू पनि ग्रह योगबाट नै थाहा हुनेछ। र अर्को कुरा प्रसिद्धिको कुराहरू छ। यदि हामीले कुनै पनि कामहरू गर्दै गर्दाखेरि कुनै पनि कार्यक्षेत्रबाट प्रसिद्धि कमाउने योग छ कि छैन र प्रसिद्धि कमाउनको लागि त्यस्तो खाले ग्रह योग बनेको छ कि छैन, जस्तै कि चन्द्रमा र शुक्र ग्रह मिलेर बनाउने एउटा प्रसिद्धि योग छ जसलाई हामीले लक्ष्मी योग भन्छौँ, त्यो पनि एउटा जनताको सामु चिनिने योग हो। र मङ्गल र शुक्रसँग बनि र मिलेर बन्ने एउटा लक्ष्मी योग जसले जनता समक्ष आफूले प्रस्तुत गरेका विचारहरू, अभिनयहरू, गायनहरू सम्पूर्ण जनताले कसरी सुन्ने र हामीलाई कसरी चिन्ने भन्ने कुराहरू पनि एउटा बनिरहेको हुन्छ। र अर्को योग रहनेछ गजकेशरी योग, मङ्गल ग्रह र त्यस्तै गरी बृहस्पति ग्रह मिलेर बन्ने र शुक्र ग्रह, मङ्गल ग्रह र बृहस्पति ग्रहको संयुक्त योगबाट बन्ने जुन एउटा योग छ गजकेशरी योग, जसको कारणले गर्दा मान सम्मानमा वृद्धि हुने, आफूले भन्दा अरूको लागि हामीले काम कारबारलाई सही तरिकाले अगाडि बढाउन सक्ने यस्ता खाले योगहरू निर्माण भएका हुन्छन्। यदि यस्ता खाले योग छन् भने मात्रै हामी कलाकारितामा लाग्यो भने फाइदा रहनेछ। जस्तो कि कलाकारितालाई कतिपय अवस्थामा चाहिँ विवाह वैवाहिक सम्बन्धमा गएर बिग्रिने र त्यस्तो खाले विवाह वैवाहिक सम्बन्धको कारणले गर्दाखेरि बारम्बार अप्ठ्यारा परिस्थितिहरू आउने, अरूको रिलेसनको कारणले गर्दा हामीले गर्न खोजेका कामहरू बिग्रिने, यस्ता खाले थुप्रै ग्रह योगहरू हुन्छन् जसको कारणले गर्दा हामीले मेहनत गरे पनि, जतिसुकै मेहनत गरेर आफ्नो कला प्रस्तुत गरे पनि त्यो सही तरिकाले र जब चाहिँ हामीले दर्शक सामु हामी अगाडि उभिन्छौँ र उहाँहरूले सही समयमा हाम्रो मूल्याङ्कन गर्न नसक्ने टाइम पनि भएको हुनेछ र त्यस्तो खाले ग्रह योगको कारणले गर्दा ती समयको कारणले गर्दाखेरि पनि हामीलाई प्रसिद्धि दिनको लागि त्यस्तो खाले महत्त्वपूर्ण भूमिका खेलिरहेका हुने छैनन्। आगामी दिनहरूमा थप यसको बारेमा म जानकारी गराउने नै छु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।